हेर्नुहोस्, मलाई माफ गर्नुहोला, तपाईँको घर नक्साभित्र छैन, यो सरकारी जग्गामा पर्छ। त्यसैले हामीले यो घरलाई डोजर लगाएर फाल्न बाध्य छौँ।
हजुर, यस्तो कुरा नगर्नुहोस्, हामी सुकुम्बासी हौ, सुकुम्बासी।
हाम्रो यो घर भित्किएपछि हामी कहाँ बस्ने हजुर?
ए, त्यस्तो भन्दै हुनुहुन्छ तपाईँहरू? तपाईँलाई एउटा प्रश्न सोधौँ, ल भन्नुहोस्, भैँसी कहाँ बस्छ?
गोठमा हजुर।
हो, त्यही बस्ने तपाईँहरू पनि।
हजुर, त्यसो नभन्नुहोस्, हाम्रो कमाइ तमाइ केही पनि छैन, हामी त गरिब दाल त हौ, दाल त। हामी बिहान साँझ अलिअलि अलिकता बड्डीले हग्छ त्यही खान्छौँ, अलिकता म हग्छु त्यही बड्डीले खान्छ। हामी सुकुम्बासीलाई यस्तो नगर्नुहोस् हजुर।
खबरदार, योभन्दा अगाडि नबढ्नुहोस् तपाईँ, बोल्दै नबोल्नुहोस्। नियम कानुन एउटै हो र सबै नेपाली जनतालाई सबै नियम कानुन लाग्छ।
तर हामी गरिब दाल्दालाई नलगाओस् हजुर।
गरिब दाल्दा भनेर छोडिँदैन, भिखमाया जो गरेर छोडिँदैन, बुझ्नुभयो नि? सिधै तपाईँको घरमा अब डोजर चल्छ। हेलो सुदन भाइ, डोजर ल्याएर आऊ छिटो, एउटा घरलाई ढाल्नु पर्नेछ।
आउँदैछु बालन दाइ, आउँदैछु। सबका घर फालिन्छ, सबका घर।
फाल्नुहोस्, यो घर उजाड्नुहोस्। हामी सुकुम्बासी होइनौ, हुकुमबासी हौ,
हुकुमबासी हो हामी, हुकुमबासी। दे फाल्नुहोस् अहिले।
अझ दुई घर अध्यक्ष अतिक्रमण गरे हामी देखाउँ।
नभन है बुढा दिन्दी।